तपाईँले चाबी किन लानु? किन तपाईँले किन कब्जा गर्नु? किन?
पब्लिकले लिन आउँछ, पब्लिक लिन आउँछ, तपाईँलाई गोजीबाट खोसेर लान्छ।
लानु।
यहाँ वैकल्पिक शक्तिमाथिको प्रहार सुरुदेखि नै भइरहेछ, जुन बेलाबाट उदय। अहिले धरानका हर्क साम्पाङले एउटा श्रम अभियान गर्थे। उनले अब शनिबारलाई श्रमबार भनेर श्रम गर्नलाई देश विदेशबाट मान्छे बोलाउँथे, श्रम गर्थे। तर त्यो श्रमको पछाडि लुकेको कुरा भनेर एउटा खुलेको छ। जस्तो उनले श्रम गराएका अथवा उनी निकट व्यक्तिहरूले चाहिँ डोर हाजिरीमा बिल भरपाई गर्ने गरेको पाइएपछि उपमेयरले त्यो रोक्देपछि अहिले धरानमा मेयर र उपमेयरको हानाहानको स्थिति छ।
अब एक यो डोर हाजिरा भन्ने एउटा चाहिँ के हुन्छ भने आम पब्लिकलाई काममा दिएर हाजिर गराउने हुन्छ।
के हो यो?
यो कुनै एउटा प्रोजेक्ट लन्च हुन्जेलसम्म अरू बेला पाइँदैन है। लन्च हुँदाखेरि मानव श्रम लाग्ने खर्चहरू हुन्छ नि त, जस्तो माटो खन्ने, कुचो लाउने, बढार्ने, यताउति गर्ने, यिनीहरूको त श्रमको त भ्याट बिल हुँदैन होइन। श्रमको त श्रम गर्ने मान्छेले बिल त दिन सक्दैन, तर त्यो खर्च त हो नि त, ठेकदारहरूको यिनीहरूको सबैको खर्च हो नि त। त्यो भएको हुनाले तपाईँको पिचमा काम गर्ने, बाटोमा काम गर्ने मान्छेहरूलाई कतिपयलाई हामी तलबमा न्युति गर्छौँ, मासिक मिस्त्रीहरू यताउति भनेर गर्छौँ होइन। कतिजना लेबरहरू लाग्छ, लेबर कस्ट भनेर राख्छौँ हामी। अनि प्लस के हुन्छ भने थप काम गरेर लिएर जाने हो भनेदेखि त्यो बेलामा हामीले हायरमा लेबर राख्न पर्ने हुन्छ काम गर्ने, त्यो निश्चित सङ्ख्यासम्म मात्र राख्न पाइन्छ, तिनीहरूलाई चाहिँ डोर हाजिरा भनिन्छ। काम अनुसारको यतिजनासम्म श्रम यतिजनासम्मको श्रम लाग्छ भनेर काम अनुसारको तोकिएकै हुन्छ पहिला, त्यतिजनालाई हाजिर गराउन पाइन्छ कानुन त है। त्यसको बिल हुँदैन, त्यसले इन्कम ट्याक्समा मात्रै असर गर्छ, इन्कम ट्याक्स अथवा फरफारा गर्न पाइन्छ है, बिल फरफारा गराउनलाई राख्न पाइन्छ। अब यो डोर हाजिरालाई यसको कुनै पनि रेकर्ड हुँदैन, भनेको कपी एउटा टिपो, हाजिर कापी एउटा बजारमा जति नै किन्न पाइन्छ, अनि कसले काम गरे नाम लेखो, ठिक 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 लगाए पछाडि यति दिनको काम भनौँ, त्यही काम गरेर लाखमा दिने हो। अडिट रिपोर्टमा पनि त्यही गरिन्छ। अब नाम उल्लेख गरेर काममै नआएका मान्छे 10 जना 20 जना 25 जनालाई हाजिर कसले गराइदियो भनेदेखि गोजीमा 25,000 रुपियाँ पैसा घुसु घुसु हाल्दै भयो, ट्याक्स काट्दै हालिदिँदै गरे भयो, 15% टिडिएस काटेर अरू पैसा हाल्दै हुन्छ होइन। यो गरियो भनेदेखि यो अकाउन्ट्स अफ करप्सन, करप्सनको लागि यो पनि प्रयोग हुने टुल्स हो होइन। त्यो टुल्स, यो टुल्स पनि प्रयोग गर्छन्। यद्यपि त्यो टुल्सहरू प्रयोग गरेको रहेछ हर्क साम्पाङले र डोर हाजिरा भनेर श्रमको नामबाट भन्ने, अनि सामाजिक परीक्षण श्रमबाट गराउने, यतापट्टि डोर हाजिराबाट पेमेन्ट गराएको छ भने हर्क साम्पाङले ठिक गर्दैनन् भन्नुपर्छ हामीले। किनभने हामी अन्धभक्त भएर मन पऱ्यो भन्दैमा होइन ए यो हो भन्ने खाले त बोधराज होइन त्यो। अनि अर्को कुरो के हुन्छ भने श्रमदान गर्ने मान्छेले म श्रमदान गर्छु, म हप्ताको 2 दिन चाहिँ पैसा लिन्न, 5 दिन त मेरो परिवार पाल्नुपर्छ, 5 दिनलाई मलाई हाजिरा पनि दिनुपर्छ भनेर 2 दिन श्रम, उसले त आफ्नो श्रम 2 दिनको मात्रै प्रोभाइड गर्छु भन्यो नि त। भनेदेखि अब त्यहाँ मेसिनहरू प्रयोग नगरेर मान्छेको प्रयोग गरिन्छ भने त्यो ठाउँमा डोर हाजिराबाट पेमेन्ट दिनुपर्छ, पर्छ नै। यही ठाउँ पाएर बालेनलाई पेलेजी गरेर, रविलाई जागेजी गरेर हर्कलाई सिध्याउनु पर्छ भनेर सरकार लागि परेको छ भने वैधानिक सामन्तवादको अन्त्यको सिर्जना भएछ भनेर ठाडै बुझे हुन्छ। निकट भविष्यमै वैधानिक सामन्तवादीहरू यो देशबाट पलायन हुँदैछन् भनेर तपाईँ अब समय आयो, अब जाने बेला भयो, हो तयार भनेर भजन गाएर बस्छ। लाज लाग्दैन रे त्यसलाई।
रवि पो कुहिएको त, कसलाई थुकेको तपाईँले?
हो, ठिक्क त्यो सभासद आर्जु राणाको घृणाको पात्र त्यसरी देखिया छ, जो समानुपातिक पर्दा दिन विवादमा आएर 1 नम्बरबाट झिकेर 9 नम्बरमा राखेका छ। मन्जु खाँडको त्यो सदन गएर पार्टीको सभापतिलाई, नेपाली काङ्ग्रेसको के भन्नु सुसारेलाई, जिल्ला अध्यक्ष भई अध्यक्ष सुसारे सङ्घको अध्यक्ष भएको मान्छेलाई टिकटमा लिएर गएर थर्काएको त्यो भाइरल छ। 2-2 करोड रुपियाँ पैसा मागेको भाइरल छ, हिल्टनको भाइरल छ। अनि राज्यको परराष्ट्र मन्त्री राष्ट्रिय बेइज्जत गरेर लिएर गएको 11 दिनसम्म हिन्दुस्तानमा गएर भेट दिन्छ कि भनेर कुरेर राज्य कोषको पैसाले स्टार होटलमा बसेर लाजको पसारो अर्का ढोका ढोक्नु जाने, मेरो त्यसो गरिमा खोइ त्यस्तो मान्छे राज्यमा मन्त्री हुन सक्छ? 11 दिन एउटा कार्यक्रममा गएर 11 दिन, बाँकी पर्सनल कार्यक्रमलाई पर्सनल राख्नुपर्छ, पर्सनल खर्चबाट जानुपर्छ। अहिले जेठैमा राज्यले छुटाइदिएको परराष्ट्रको बजेट जम्मै सिद्धिए, जम्मै। अहिले थप शोधबाट के त्यो रकमान्तर गरेर लिएर आउनुपर्ने अवस्था छ। आजभोलि यताउति हिँड्न पाउने छैन, भएको पैसा खाइसकेको छ। उपलब्धिको रिपोर्ट खोइ,
अनि त्यस्तो मान्छेले प्रश्न गर्ने भन्ने तपाईँको हो?
त्यो राज्यको उपलब्धिको प्रश्न उत्तर चाहिँदैन। राज्यको त्यो कोषको पैसा खर्च गरेर गएर कुन देश जहाँ पनि गएर जम्मै काम हुनुपर्छ भन्ने छैन। आज परराष्ट्र मन्त्रीको औचित्यका सहित
इरान
इरानमा र इजरायलमा आम नेपालीहरू तडपिन थालिसकेका छ। पहल कदमीका सूचनाहरू के छन्
शून्य छन्, विराटनगरका मेयर त्यहीँ गएर बसिरहेछन् बङ्करभित्र भनिरहेछन्।
छ हो? अब सुन्नुहोस्, त्यसको त्यो के आज 5 देखि 7 हजार छ भने 5,000 मात्रै भयो भने पनि हाम्रो प्लेनले उनीहरूलाई स्कटिङ गरेर ल्याउनु पर्ने भनेदेखि हामीलाई कम्तीमा पनि 17-18वटा फ्लाइट लिनुपर्छ। हामीले 18वटा चार्टर फ्लाइट लिनु छ। सँगसँगै हाम्रो नेपाल एयरलाइन्सले दुनियाँको महिनौदेखिको टिकट काटेको छ, दुबईको लागि होला, हामी हङकङ जान्छौँ, मलेसिया जान्छौँ, हो नेपालको स्लटहरू जहाँ जहाँ छ, हो दुबई जानुपर्ने होला, मलेसिया जानुपर्ने होला, कोलालमपुरको के होला,
Dubai, Qatar, Malaysia, Japan,
Malaysia, Japan, अनि त्यसपछि गएर यता इन्डिया छ होइन, हङकङ छ, इन्डियाको पनि कुन कुन सिटीमा छ, यो जम्मै गएर आउनु छ, बेङ्गलोर जानुपर्ने होला, यी जम्मैको टिकट काटेर मान्छे बस्या होला, त्यो फ्लाइट पनि हामीले दिनु छ।
India,
भन्ने बित्तिकै यो नियमित उडानलाई हामीलाई पुगेको छैन। हामीले चार्टर फ्लाइटहरू कम्तीमा 20वटा गराउनु पर्ने हुन्छ। हाम्रो त्यो पनि वाइड बडी लिएर जाँदाखेरि न्यारो लिएर गयो भनेदेखि 40वटा चाहिन्छ, 160-70 सिटको भन्दा छैन होइन। हाम्रो 280-250 सिटको गरेर लिएर आयो भने पनि हामीलाई त्यो चाहियो नि, 20 देखि 25वटा चार्टर फ्लाइट चाहियो। त्यसको लागि भन्ने बित्तिकै उडाउनु पाइन्छ चार्टर प्लेनको रुट, टाइमिङ, त्यो सबै कुराहरूको व्यवस्थापन गर्नु पर्यो नि त। त्यहाँको त्यो देशबाट अरू कतिले आफ्नो जनशक्ति उठाउनु लाग्यो भनेदेखि एयरपोर्टै बिजी होला। यी कुराहरूले यस्ता कुराहरूमा छलफल भएको समाचारहरू बन्या तपाईँलाई थाहा छ? मलाई थाहा छ।
त्यस्तो त छैन सदनमा, त्यस्तो छैन।
सदनमा ती कुराहरू भएको छन्?
ती कुरा त उठे पनि फेरि त्यस्ता कुरा उठाउने टाइमिङ पनि 1 मिनट हुन्छ, त्यहाँ मान्छेले कुरा प्रश्न भन्न पाउँदैन, त्यो खाले छ परिस्थिति।
पाउँदैन।
तर अर्को एउटा जुन भिजिट भिसा प्रकरणमै म अलिकति जोड्दैछु,
होइन, अब सुन्नुहोस्, अब मैले त्यहाँ भन्नु नि त, अब रवि लामिछानेमाथि प्रश्न उठाउनेले गलत मुद्दा लिएर गएर आरोप लगाएर राखेको र मुद्दा लुकाएका केसहरू कतिवटा छन्? नैतिकताको कुरा हामीसँग त्यसरी गर्ने? आज जापानिज अधिकारी लीला बल्लभ भनेर भन्छन् अरू, त्यो जापानिज अधिकारीले गरेको करतुत हेर्नुहोस्, करतुत जनताको छोराले जग्गा बेचेर जापान गएर पैसा कमाउँछु र परिवार पाल्छु भनेर बारी बेचिया पैसा लिएर गएर त्यति पैसा नदिइकन जान पाइँदैन रे भने पछाडि म दिन्छु नि हजुर बारी बेचेर भए पनि भनेर पैसा दियो 15 लाख। 15 लाख खाएर जापान एयरपोर्टमा पुगेर डिपोर्ट भएर फर्किएको लज्जास्पद व्यक्ति सदना परिवार पाल्छु भन्ने मान्छेको बारीको पाटो छैन, जागिर आएन, पैसा खाइदियो, परिवारसँग बस्न पाउँदैन, जेलमा छ। नैतिकताको प्रश्न मलाई हामीलाई अनि सुनाउने को नैतिकवान भनेर हामीलाई भन्ने, अनि हामीले मुख किन छोड्या? स्वागत छ त्यो डिपोर्ट भएर आएको होइन त्यो फटा। त्यो जापानिज अधिकारीलाई जापान सरकारले मेरो देशको गरिमामाथि, मेरो देशको इज्जतमाथि खेलबाड गरेर आएको मान्छे होइन त्यो। विदेशबाट डिपोर्ट भएर आइसकेका मान्छे मन्त्री पदबाट राजीनामा दिलाइदियो, सांसद तलब खुवाइदियो, अनि त्यसलाई कारवाही हुनु पर्दैन। अनि यसले नैतिकता कुरो गर्ने वाइट बडी देउबा, छाला जुत्ता चौधरी, स्काउट खड्का, टेरामस बस्नेत, टेरामस कार्की, मोटन थापा, शरणार्थी राणा, भुटानी खाँड, वाइट बडी के तो लाउडा सुजाता, धमिजा गिरिजा, यतिका काण्डले ओतपोत सुसज्जित नेपाली काङ्ग्रेस जस्तो भाउजूको प्याउ पार्टीको सुसारेले नैतिकताका कुरा गर्ने हाम्रा अगाडि कहाँको नैतिकता? ल भन्नुहोस्, यी कुराको पहिला क्लियर्स ल्याउनुहोस् अनि नैतिकवान भन्छु। नेपाली काङ्ग्रेसमा सङ्घर्ष गरेर 30 वर्षदेखि 40 वर्षसम्म पार्टी सङ्गठन गरेर हिँडेर पार्टीका निर्देशन र सिद्धान्तहरू मानेर गएर टिकट लिँदा दिन 2 करोड आर्जुलाई, कसको तिनको पार्टी टिकट किन्नु परे पछाडि तपाईँसँगै भने होला मैले, बारी मेरो, मकै छरे मैले, पोलेर खाने मकै भाउजूसँग किनेर खान पर्ने, मेरो भुटेर खानलाई मकै मैले भाउजूसँग किन्न पर्ने भएपछि रोपियाँ मेरो भनेर मैले भन्ने
अब यो त लाचारी होला, उहाँहरूको बाध्यता पनि होला त्यतापट्टि।
होइन। लाग्छ त्यो त झट्दिन, त्यो त सब। अब यहाँ विभिन्न समयमा प्रश्न उठ्छन् होइन होइन, यो उनलाई भन्नु पर्दैन। यो देशमा सभासद कसले हुन्छ भने पछाडि व्यभिचार, पैसा, अनि त्यस पछाडि गएर परिवार, नातावाद, योभन्दा बेहर सङ्घर्ष गर्नेले पाउँदैन भनेपछि होइन।
नातावाद।
अब हामीले कसलाई कुन क्याटेगोरीमा राख्ने, जोडा मिलाऊ भनेर बच्चालाई दियो भने, अप्सन 3टा दियो भने, नाम 4वटा राखिदियो भने हालत के हुन्छ रे मलाई भन न। अर्को त अप्सनै छैन त।
अर्को यही सवालमा प्रचण्डले आज मात्रै भने हामी विपक्षी हौँ तर सत्ता पक्षकै भूमिका निर्वाह गर्न बाध्य छौँ अरे। कसले बाध्यता पार्यो?
10 लाख रुपियाँ दैनिक कमाइले,
ए पैसाले बाध्यता पारेको?
त्यति त हो नि। नेपाल सरकारको एउटा कानुन कस्तो छ भने कुनै पनि कर्मचारीको बढुवा हुन्छ नि त, जस्तो सुब्बा र खरदारको बढुवामा सुब्बामा तपाईँले 10 वर्ष जति काम गरेर 10-11 वर्ष खरदारमा काम गरेर तपाईँ सुब्बामा बढुवा हुनुभयो भने नि ग्रेड रकमले गर्दाखेरि तपाईँ सुब्बामा त सुरु ग्रेडमा जानुहुन्छ, त्यो गर्दाखेरि तपाईँको तलब चाहिँ त्यो पहिलाको ग्रेड रकमले गर्दाखेरि खरदार हुँदाखेरि बढी तलब आउँछ, तपाईँको मोटामोटी 38,000 42,000 पुग्छ खरदारको। सुब्बामा जाने बित्तिकै तपाईँ 39,000 झर्नुहुन्छ, बुझ्नुभयो होइन? पैसा 3,000 कम हुन्छ, ग्रेड मिलान गर्दैन तल झर्छ, उस जिरो ग्रेड हुन्छ। अनि स्केलमा धेरै फरक छैन, 2-3 ग्रेड 1 ग्रेड फरक पर्ने बित्तिकै के हुन्छ भने तपाईँको सुब्बालाई भेटिहालिन्छ, 2 ग्रेडमै भेटिन्छ अहिलेको तलबले 2-3 ग्रेडमा। अनि 8 7 6-7 ग्रेड 8 ग्रेड खाइसके कर्मचारी बढुवा हुँदाखेरि त उता फेरि 0 ग्रेडमा आउँछ सुब्बामा, अनि उसको तलब चाहिँ पहिला खाएको भन्दा कम हुन्छ। बुझ्नुभयो है? अब खाइपाई आएको तलबमा नघट्ने गरी भन्ने नियम छ।
बुझ्नुभयो? अब खाइपाई आएको 50 लाखमा नघट्ने गरी प्रचण्डको पनि भाग मिसाइयो दैनिक 50 लाखमा,
ए अनि त्यही भएर बाध्यता पर्यो।
बाध्यता पर्यो। अब अहिले भिजिट भिसामा उठ्दाउनु बिचौलियाहरूले हिजोसम्मको किस्ता 50 लाख थियो, बजार हल्ला भएको हुनाले रु 10 लाखले बढ्यो, 60 लाख भयो। त्यो बाँकी रहेको 10 लाख रुपियाँ पैसा खुमलटारे नानीबाउ दाहालले खाने भयो। यो सम्झौता भयो। त्यो 10 लाखले गर्दा ऊ सत्तापछि हुन बाध्य भयो।
अर्को एउटा प्रसङ्ग।
एक होइन, अब अरू यसलाई यो पृष्ठ्याइ होला नहोला भन्ने छैन, म तपाईँलाई अर्को पनि भनिदिन्छु नि, पैसा यिनीहरूको काम खाने मात्रै हो नि। सुनमा अहिलेको बजेटमा त्यो एक दुईवटा हेरी म वास्तै गर्दिनँ भने त्यो म आफ्नै बजेट बनाएर भयो नि हो, लागू गर्नु नि पर्दैन, यिनीहरूको नि पाउने होइन मैले, होइन मेरो नि लागू हुने होइन, म आफै बजेट प्रस्तुत गरेर हिँड्या मान्छे। यो बजेटमा सुनमा विलासी कर 2000 लाग्यो, दिनको 51 लाख रुपियाँ पैसा प्राइभेट कमाइ
ए त्यो हो, त्यतापट्टि 2% विलासी करको, 2000 विलासी करको
2000। यो के हुन्छ भनेदेखि मेरो देशलाई सुन चाहिन्छ दिनको 50 किलो, अर्थात् 18 टनदेखि 18 देखि 20 टन सुनको हाम्रो बजारलाई आवश्यक छ पर्छ वार्षिक, हेर्नुहोस् है।
वार्षिक।
अनि त्यो राज्यले कति ल्याउँछ? जम्मा 7 टन, 13 टन पुग्दैन। 7 टनको त वैधानिक रूपमा राजस्वमा गयो, त्यो राष्ट्र बैङ्कबाट जान्छ। अवैधानिक चाहिँ हामीहरूको 13 टन हुन्छ, 13 टनमा थप 2000 भयो, किनभने सुनको रेटभन्दा कममा त जनताले सुन पाउँदैन। अनि अनौपचारिक मार्गबाट आएको सुन बजारमा बिक्री भइरहेछ भने पछाडि दिनको 30 किलो सुन, अर्थात् 2550 तोला सुन, अर्थात् 51 लाख रुपियाँ दिनको। त्यो अब अनौपचारिक कमाई खाने अर्थ मन्त्रालयको ग्याङले ज्वाम पार्छ। अहिले तपाईँको 19,000 रुपियाँ पैसा हाम्रो एक तोलामा कर छ, 10% झार्या थियो, 20बाट झार्या, त्यो 1,70,000 पुगे बेला एकचोटि ह्वात्त 18-19 घट्यो नि। पहिला 20% थियो सुनमा भन्सार, पछाडि 10% घटाएर 10% झार्दाखेरि एकै दिन 19,000ले घटेको। किनभने 20% हुँदाखेरि तपाईँ 50,000 हुँदाखेरि 10,000 रुपियाँ तोलामा थियो होइन, एक तोलामा भन्सार 10,000 लाग्थ्यो, 2 लाख पुग्थ्यो के सुन, 40,000 त करकै नामले बढो। त्यो भए पछाडि अब यिनीहरूले भ्रष्टाचार पनि अलिकति भएको, सुन नपुगे पछाडि बजारमा के गर्ने भने पछाडि यिनीहरूले सुनमा 10%ले भाउ घटाए होइन, ट्याक्स घटाए, बजार नचल्ने भयो भने पछाडि त सुन मान्छे लाउनै नसक्ने भयो भन्ने हल्ला भयो। सुन बिकेन भनेदेखि त यिनको त दैनिक कमाइ आउँदैन। एक महिना जति सुन बिक्नलाई सुनको भाउ बढी भयो भने पछाडि मान्छेले सुन किन्न कोही पनि नआए पछाडि त दैनिक कमाइ यिनीहरूको बन्द हुने अवस्था आयो। 20 किलो सुन राष्ट्र बैङ्कले ल्याउँदाखेरि 5 किलो सुन पनि बैङ्कबाट आउट भएन। नभए पछाडि अब बजार खानु त पऱ्यो नि, अवैधानिक सुनको कमाइ त खानु पऱ्यो। अनि यिनीहरूले 10% घटाइदिए। अहिले 2 लाख पुग्यो सुन होइन, 19-20 हजार रुपियाँ पैसा एक तोला सुनमा कर छ। यो 2000 थप्दा 22,000 भयो, अवैधानिकमा 22,000 खान पाउने भयो। यहाँबाट दैनिक अर्को 51 लाख चम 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 पारियो, छमछम नाचेर चमचम पारियो। बजेट यसका निम्ति आउँछ, जनता र देश र राष्ट्रका निम्ति आउने होइन,
यो कुरो बुझ्नु जरुरी छ। ठिक छ, अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु।
जरुरी छ।
जस्तो यहाँ वैकल्पिक शक्तिमाथिको प्रहार सुरुदेखि नै भइरहेछ, जुन बेलाबाट उदाए। अहिले धरानका हर्क साम्पाङले एउटा श्रम अभियान गर्थे, उनले अब शनिबारलाई श्रमबार भनेर श्रम गर्नलाई देश विदेशबाट मान्छे बोलाउँथे, श्रम गर्थे, तर त्यो श्रमको पछाडि लुकेको कुरा भनेर एउटा खुलेको छ। जस्तो उनले श्रम गराएका अथवा उनी निकट व्यक्तिहरूले चाहिँ डोर हाजिरीमा बिल भरपाई गर्ने गरेको पाइए।